किन धेरैजसो श्रीमान भन्दा श्रीमती चाँडै बुढी देखिन्छन्? आजको विशेष कथा श्रीमान श्रीमतीको हुनेछ र यस्तै यस्तै भिडियो हेर्नको लागि गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरू आउनेछन् गोरे जेठा युट्युब च्यानलमा। नमस्कार, म सुरेन्द्र सेन्चुरी। अब भने कथातर्फ लाग्न चाहन्छु। किन धेरैजसो श्रीमतीहरू श्रीमान भन्दा पहिल्यै बुढी देखिन्छन् त? अचम्मको कुरा लाग्छ। श्रीमतीको उमेर श्रीमानको भन्दा कम र अनुहारमा श्रीमान भन्दा पहिल्यै रेखा, कपालमा छिट्टै सेतो र आँखामा थकान किन देखिन्छ? यो केवल उमेरको कुरा होइन, यो जीवनका बोझ र जिम्मेवारीको प्रमाण हो। विवाहपछि महिला केवल पत्नी मात्र हुँदैनन्, उनी आमा बन्छिन्, बुहारी बन्छिन्, घरकी स्वामिनी बन्छिन्। श्रीमतीको रूपमा साथ दिनुपर्ने, आमाको रूपमा सन्तानको पालन पोषण गर्नुपर्ने, बुहारीको रूपमा घरको हरेक सदस्यको सेवा गर्नुपर्ने, यी सबै जिम्मेवारीको बोझ उनको काँधमा पर्छ र त्यसै क्रममा उनको निन्द्राको घन्टा घट्छ। आफू को हो, स्वास्थ्य र सौन्दर्यप्रति ध्यान दिन समय कम हुन्छ। तनाव र चिन्ताले अनुहारको चमक हराउँछ। दिनमा 100 पटक भान्सामा पसिना बगाउँछिन्, अर्काको खुसीको लागि आफूलाई बलिदान दिन्छिन्, तर आफ्नो सौन्दर्यको जोगाउन त समय पाउँछिन् न त मौका। श्रीमतीको अनुहारमा समयभन्दा पहिले देखिने रेखाहरू कस्मेटिकले लुकाउने रेखा होइन, यो त त्यागका रेखा हुन्। सन्तानलाई रातभरि सुतेर सौढेर आएको थकान र हरेक सदस्यको पीडा मनमा बोकेर हिँड्दा आएको गहिराई, श्रीमान र सन्तानको सुखका लागि आफ्नो सपना र इच्छा थुनेर बाँच्दा आएको अनुभव, यी सबै उनको अनुहारको कथाहरू हुन्। तर यसैबीच श्रीमानहरू प्राय बाहिर काम गर्छन्, समाजसँग घुलमिल गर्छन्, समयमै खान्छन्, सुत्छन् र आफ्नो सौन्दर्यको ख्याल राख्ने फुर्सद पाउँछन्। त्यसैले उनीहरू उमेरसँगै पनि युवा जस्तै देखिन्छन्। यो समाजको ठुलो विडम्बना हो। महिलाको सौन्दर्य हराउने कारण उनको कमजोरी होइन, उनको असीम प्रेम, त्याग र जिम्मेवारी हो। त्यसैले आफ्नै श्रीमतीको अनुहारमा रेखा देख्दा यो सोच्नुहोस् कि यो बुढेसकाली लागेको चिन्ह त होइन, त्यो कहिले पनि नसोच्नुहोला। यो त मेरो र मेरो परिवारको लागि उनले बगाएको पसिना र आँसुको प्रमाण हो। श्रीमतीलाई समय समयमा सम्मान दिनुहोस्, सबैको थकान बिसाउने माया दिनुहोस्, किनकि उनको चमक फेरि फर्काउँछिन् फर्काउँदिनन् त्यो त भगवानलाई नै थाहा हुन्छ। सबैभन्दा ठुलो सरसफाइ आफ्नो ख्याल, आफ्नो अनुहारको चमक प्रदान तपाईँको माया र कदरले हुन्छ। त्यसैले श्रीमानहरूले समय र सम्बन्ध भएसम्म श्रीमतीको माया र कदर गर्नुहोस्। आजको विशेष यो कथामा मैले एउटा महिलाले के कति दुःख गर्छिन् र आफ्नो चमकलाई कसरी चाहिँ चम्काउन सक्छिन् र उनी कतिसम्म चाहिँ काम गरेर उनी थकित हुन्छन्, आफ्नो घर, आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो छोराछोरी, आफ्नो श्रीमानको लागि के कति त्याग्नुपर्छ, उनीले के कति समय दिन्छन् र कति समय उनी खट्छिन् भन्ने विषयलाई मैले आज यो कथामा प्राणित गरेको छु। आशा छ भिडियो पुरै हेर्नुहुनेछ। पुरै हेरेपछि मात्रै तपाईहरुलाई थाहा हुनेछ ताकि आजको यो विशेष कथाले के भन्न खोजेको हो। अझै यो भन्दा मिठा मिठा अझै मिठा कथाहरू लिएर आउनेछु। आशा छ तपाईहरुले धेरैभन्दा धेरै माया र साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि धेरै गरेको छु। हुन त एउटा श्रीमतीको अनुहारमा पहिल्यै किन बुढेसकाल आए जस्तो लाग्छ भन्ने विषय हो, हैन? उनको पनि धेरै काम हुन्छ, थकान हुन्छ, आफ्नो काम हुन्छ, आफ्नो परिवारलाई कसरी अगाडि बढाउँ भन्ने हुन्छ। यसै गर्दा गर्दै उनको अनुहारमा छिट्टै बुढोपन देखिन जान्छ। र श्रीमान भन्दा श्रीमती किन चाँडै बुढी हुन्छन् त? आज यो कथामा आधारित मैले यो भिडियो बनाएको छु। आशा छ पुरै हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। नमस्ते, अर्को भिडियोमा भेटौँला।